निचोरिसकेको छु साथीहरू, सबै सुक्खा पारिसकेको छु। मैले चाहिँ के लाउँदैछु भने यो चिकन क्युब लाउँदैछु साथीहरू। यो चाहिँ नोर सुप हो है। अनि यसको चाहिँ यस्तो हुन्छ भित्रपट्टि, यसलाई यसरी यस्तो थियो है, यस्तो थियो, काटेर यसलाई यसरी हालिदिएँ है। यो हाल्यो भने चाहिँ चिकनको सुप खास्तो हुन्छ। यसलाई यसरी राख्ने, यसरी राख्ने है। ल, यसको युज चाहिँ यो है साथीहरू, ल नोर सुप। यो हालिदिएको चाहिँ एकदमै दामी हुन्छ, मासु खाएको जस्तो हुन्छ।
मेरो बारीमा चाहिँ जे एभाइलेबल छ म चाहिँ त्यही हाल्छु नि त साथीहरू। धनियाँ चाहिन्छ के मसला चाहिन्छ भनेर भन्दिनँ, मेरोमा चाहिँ यही पुदिना छ होला नि त। अब यो पुदिनालाई नि मैले यसमा ल्याउँछ यत्तिकै छिपेर। ए भइसक्यो। ए यसलाई पनि लगाइदिन्छु नि त म। ए साथीहरू, ए ल अब यो चिजलाई युज भएन त, यहाँ फलिरहेको थियो नि बिना बित्थामै। यसलाई चाहिँ मलसल केही चाहिँदैन, यत्तिकै सप्रिने हो नि त। अब यो लगाइदिन्छु है। ल साथीहरू, यसरी खानुपर्छ है मस्यौराको फत्केलाई चाहिँ। आज चाहिँ मैले न्यू स्टाइलमा बनाएको। अब यो भयो भने चाहिँ दाल साल अचार केही चाहिँदैन है। तिनवटा अकबर हालेको छु यसमा चाहिँ, मैले तिनवटा अकबर हालेको छु। यस्तो छ पिरै। ल दाल पनि चाहिएन, सब्जी पनि चाहिएन, अचार पनि चाहिएन है। ए यहाँबाट ग्रेभी हुन्छ यस्तो दामी पाराले। ल मेरो चाहिँ मस्यौराको फत्के रेडी भयो साथीहरू। तपाईँहरूले पनि यसरी बनाएर खानु होला। ल यो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि फेरि अर्को रेसिपी लिएर आउनेवाला छ नमराई। त्यति दिनसम्मको लागि बिदा दिनु होला।